ल रोडोडेन्ड्रनको स्पेलिङ भन होला।
RHODODENDRON।
फेरि भन त।
RHODODENDRON।
वो अलग ही लेवल का बंदा था।
त भन त। तँ कहाँ आएर यार यसलाई त भन त।
RHODD।
फेरि यता हेरेर भन्न, किन लजाएको त? ल लजाएर बुर्सुन्थ्यो लजा, यता हेर त। ल अक्षर लेखाएर ल।
ए छेले
So hello guys, welcome back to my new vlog. So आज चाहिँ म मेरो ग्याङहरूसित छु भनौँ न। यो चाहिँ छक्का जस्तो छ, यो बोका जस्तो छ, यो चोर जस्तो छ, यो अल्टर यो बिचको होइन गाइस। यो चाहिँ मेरो भाइहरू हो सबैजना है। यहाँ बहिनीहरू त्यहाँ अगाडि छ होइन। अनि यो भाइहरूको चाहिँ आज के के इक्जाम थियो तिमीहरूको?
साइन्स।
साइन्सको हो? अनि के लेख्यौ त तिमीहरूले आज साइन्सको?
एन्सर
साइन्सको इक्जाममा साइन्स।
के लेखेर साइन्सको इक्जाम के लेखेर?
इक्जाम ए जा के अरे अक्षर
अझै भन्न।
अक्षर लेखाएर ल।
ए छेले
ल त्यो एक एक दुई एक एक अर्कालाई पुरै त्यो हाना त के अरे त्यो के भन्छ त, डायल
हेलो।
रोस हाना रोस रोस हाना
रोस्ट हान्ने। ल ल कसले हान्दो रहेछ ल। ल बुर्सुन्देबाट सुरु, ल कसलाई हान्दो रहेछ ल। बेजत गर्ने क्या, एकले अर्काको बेजत गर्ने क्या होइन।
सबको बेच्छ त सबले तेरो गर्छ।
अनि तैँले यसको गरेछ भने यसले तेरो गर्छ, कसले खतरा गर्दैछ, जो जसले गर्यो सफल सबैजना हो क्या।
गर्छ बेच त्यसको।
म पनि गर्छु नगर्ने। पाङ्दुरेले के गर्ला होइन, पाङ्दुरेले के गर्ला खै त गाइस।
परे पऱ्यो पऱ्यो परि परि।
पर्ला जस्तो छ है यहाँ, पर्ला जस्तो छ है यहाँ। यो चाहिँ हाम्रो गाउँको भाइहरू अहिले चाहिँ यति मात्र छ। हाम्रो बहिनीहरू अझै ट्युसन पढ्न बाँकी छ है, ट्युसन पढेर पनि आउँदैछन् होइन।
भाइहरू नि ट्युसन पढेर खाने
भाइहरू बहिनीहरू सबैजना ट्युसन पढ्दैछन्, उनीहरूको चाहिँ ट्युसन छैन है, ट्युसन छैन गाइस। ए हो, हामी पनि पहिला यस्तै गरी स्कुल जान्थ्यौँ, अहिले चाहिँ केटाहरूको पाला। हामी चाहिँ हेलो गाइस भन्ने टक्क सिधै हिँड्ने बस्ने होइन टक्क। आज चाहिँ अल्छी लाग्यो अनि के गरौँ के गरौँ भयो, अनि यसो भाइहरूसित आइदिउँ भनेर खाइचर साइडचर घुम्न गएको थिएँ। अनि टक्क केटाहरू भेट्यो अनि टक्क केटाहरूसित दुईजना गएको हामी।
को को कहाँ भन्नु न।
धनी भइसक्यो नि हामी, सुनको सिकी लाएर हिँड्ने भइसक्यो हामी केटाहरू।
म र विशाल नक्कली होइन।
1 2 3 ब्लु हाउस यार। पहिला पनि म पनि ब्लु हाउस नै थिएँ, त्यो पनि ब्लु हाउस, हामी सबैजना ब्लु हाउस थियो।
म पनि ल्याउने हो। अब सबैजना ब्लु
अहिले चाहिँ यहाँनिर केटाहरू पनि टक्क होइन, ब्लु हाउसको केटाहरू, त्यहाँ बहिनीहरू।
अगाडि छ तिनजना।
चारैजना होइन उयो माथि।
अनि बुर्सुन त इक्जाममा पास हुन्छ होला त।
ए भइहाल्छ नि।
साँच्ची आज कस्तो लेखिस् त?
ए राम्रो
यता हेरेर भन्न, यता हेरेर भन्न, किन लजाएको त? ल लजाएर बुर्सुन चाहिँ लजा, यता हेर त। ल
ए
त्यो पास हुन्छ जस्तो भने त तिमीहरू हुन्छ त हुन्छस्?
भइहाल्छ।
केटाहरू क्यामेरामा यस्तो मस्की मस्की भन्दो रहेछ यार। राइट, ऊ त्यहाँनिर हाम्रो घैँटे भाइ हिँड्दैछ त्यो, त्यहाँ हाम्रो सानो भाइ घैँटे, दुईजना बहिनी अनि टक्क भाइहरू।
घटे
आज इक्जाम दिएर भोलि के के इक्जाम रे खोइ?
सामाजिक
सामाजिकलाई इङ्ग्लिसबाट के भन्छ?
सोसियल
सोसल
सोसलको स्पेलिङ भन्छ।
SOCIL
SOCIL
त्यसपछिको,
SOCIAL
अनि त्यसपछि सोसियल पछि के आउँछ?
अकाउन्ट
सोसल स्टडिज होइन। अनि खोइ त स्टडिज भने तिमीहरूले हँ? अब म तिमीहरूलाई होइन एउटा एउटा स्पेलिङ सोध्छु, कसले फ्याट फ्याट मिलाउँदो रहेछ है त। हुन्छ ल, रोडोडेन्ड्रनको स्पेलिङ भन होला।
RHODODENDRON RHODODENDRON।
फेरि भन त। त भन त। तँ कहाँ आएर यार यसलाई त भन त।
RHODD।
फेरि भन्न भन्न। ल भागिरह यार केटाहरू त, थुक्क नभाग्न।
आउँछ RHODODENDRON।
यसले चाहिँ मिलायो त भन त। थुक्क तिनजनालाई आएन यार। ल यसले मिलाइदियो। त कति क्लासमा त?
No
मा नौ।
9 9।
ल दाजुभाइ नै 9 9मा रहेछ, तर यसले भने यसले भन्न सकेन, एउटा भाग्यो गाइज।
घाममा हिँड्दा घाम विशाललाई
गाइज थाक्यो, वहाँबाट कुदेर आएको भाइहरू थाक्यो होइन।
हेर्ने विषयलाई आजको भ्यू कस्तो भयो?
विशाललाई
दामी छ यार तर
उयो त देखाउनु यता यता।
ओ विशाललाई
च्याट आ मलाई क्या बवाल देखिरहेको के
विशाललाई विशाललाई घाम लाग्यो बेला टाउको दुख्ने है।
यहाँबाट उता देखाउनु न, उयो अलि अगाडि जानु न।
कहाँ आजको त सिनै बवाल छ कि। ओए कस्तो डेन्जर देखायो यार केटाहरू,
उयो यताबाट देखिन्छ क्या विशाललाई, यता
ओ मा
कस्तो बवाल देखायो यार खोइ।
यता भ्यूमा आउनु न, यहाँ आउनु न। देखाउनु है त।
ओए यार आजको त खतरा देखिरह यार बवाल है।
मैले भने नि त।
ओए दिन यस्तै भयो ब्लस ब्लस टक्क केटाहरूसित।
भाइको ती
आज चाहिँ कति पछि केटाहरूसित यस्तरी हिँडेको पुरानो दिनहरू याद आइदिरहेको। हामी पनि केटाहरूसित पहिला यस्तै गरी रमाइलो गरी गरी हिँड्थ्यो, अब रतालमा यस्तै गरी।
दिन बितेको रात बितेको।
आज केटाहरूसित हिँडेर चाहिँ त्यही दिनहरू याद आयो गाइज।
अब हामी त पढ्न पाउँदैन केटाहरू, बरु फेल हुँदै पढ्दै गएर पछि अब 11 12 पास गरेपछि फेरि हामी कहिले पढ्न पाउला स्कुल भनेर सम्झिनुपर्छ। अहिले हामी अब यो पढ्नु के अरे पढौँ भनेर नि पाउँदैन, तिमीहरू त चिल पारामा पढ्न पाइरहेछ।
म त यहाँ कहिले पढ्न सिक्दैन जस्तो भयो।
हामीलाई नि पहिला त त्यस्तै लाग्थ्यो, तिमीहरूलाई यस्तो लाग्छ लाग्दैन? के अरे अहिले चाहिँ स्कुलै जान नपाए नि हुन्थ्यो, 11 12 पास गर्न पाए नि हुन्थ्यो जस्तो लाग्छ लाग्दैन? लाग्छ?
लाग्दैन।
लाग्दैन?
पढाइ त सकुन्जेल त कहाँ लाग्छ?
होइन, मतलब अब जस्तै अब यस्तो हिरो बनिन, कपाल पाल्न, कपाल करेर होइन, 12 क्लास पास गरेपछि आनन्द हुन्थ्यो भने जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ? तर त्यस्तो सोच्नु नि हुँदैन। पढाइ सकेपछि त के गर्ने, हाम्रो पारा हेर त यस्तो दिक्क लाग्छ।
पैसा कुर्छ
अहिले भोलि पर्सि भएपछि फेरि पढ्न पाए नि हुन्थ्यो। अहिले हामीलाई कति स्कुल जानु मन लाग्छ, त्यही भएर त हामी कहिलेकाहीँ स्कुल जान्छौँ। अब दिनकै त किन जानु भनेर कहिलेकाहीँ स्कुल जाने हो, नत्र त पहिला स्कुल हुँदा त थुक्क यो कहिले सकेला 12 क्लास भने जस्तो लाग्थ्यो।
रविन दाइलाई त छिराउन त
अहिले क्लास सकेपछि स्कुल जान पाउँदैन, स्कुल पढ्नु भनेर नि पाइँदैन।
विशालले त छिराउँछ र स्कुलमा?
अनि त्यही भएर बरु
ओ विशाललाई, विशाललाई तपाईँलाई छिराउँछ नि स्कुलमा? छिराउँछ?
अँ छिराउँछ
रविन दाइलाई त एकछिन कुरा नगरेर छिराइदिँदैन नि।
मलाई त छिर्न दिन्छन्, मलाई त छिर्न दिन्छन्।
मान्छे कुर्दैन रविन्द्र।
म स्कुलको फेभरेट हो नि त, मलाई सबैले चिने स्कुलमा। मलाई चाहिँ स्कुलमा सबैले मन पराउँछ क्या होइन, म चाहिँ सबैलाई माया गरिदिन्छु, फेरि चाहिने ठाउँमा मात्र माया गर्छु, नचाहिने ठाउँमा चाहिँ पड्काइदिइहाल्ने हो। त्यही भएर मलाई चाहिँ स्कुलमा सबैजनाले मन पराउँछ, माया गर्छ। अनि त्यसपछि त्यही भएर मलाई स्कुल जान मन लागे लागे गर्छ, कहिलेकाहीँ जान्छु तर सधैँ चाहिँ जान पाइँदैन। त्यही हो, आज भाइ बहिनीहरूसँग आएर चाहिँ पुरानो दिनहरू याद आयो क्या मलाई लास्टै गाइज।
गइहाल्छ नि गएर 11मा भर न हामी।
सो गाइज हामी चाहिँ घर आइसकेको छौँ। अघि आउँदा टन्नै थियो, अहिले चाहिँ लिठिङ्ग 3जना, म यस्तै गरी 4जना मात्र भयो, 2जना भाइहरू गइसक्यो, 2जना कता कता गयो। अनि सो अब चाहिँ मेरो घर चाहिँ यहीँ माथि हो, यहाँ चाहिँ हाम्रो ठुलोबाहरूको घर। अनि यो चाहिँ हाम्रो सफल भाइ स्ट्यान्डले के ट्राइपोड लिएर आउँदैछ फोटो खिच्नको लागि होइन गाइज। सो बहिनीहरूसँग आयो, भाइहरूसँग आयो, रमाइलो भयो होइन। सो गाइज हामी चाहिँ घर आइसकेको छौँ, टक्क लगाएर भाइ र म, अर्को भाइहरूभित्र छ। यहाँ चाहिँ हाम्रो सामानहरू भर्खर भिडियो बनाएर लिएर आएको होइन गाइज। सो आज चाहिँ त्यही हल्का म गएको थिएँ खाडी अनि बहिनी भाइहरू भेटेँ, अनि त्यही भएर चाहिँ यसो त्यो पुरानो दिनहरू याद आयो क्या, अनि टक्क यसो भिडियो बनाइदिउँ न त भनेर बनाएको होइन गाइज। छोटो भिडियो बनाएको छु, भिडियो मन परेको भए लाइक गरिदिनु होला र सेयर र सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला त गाइज। सो भेटौँ अर्को नयाँ भिडियोमा गाइज, अहिलेको लागि चाहिँ बाई बाई।